ल भोट माग्न आएको छु है जेनजी भाइ।
हैन एकदम थाहा बसिहाल्नु।
ल ल
तपाईँ बसिहाल्नु। मोबाइलमा मात्रै हेरे हेरे भयो, आज साँच्चीकै देखियो। साँच्ची।
आमा नमस्ते।
एउटा क्षेत्रमा मात्रै जितेर चाहिँ हामीले चाहिँ राष्ट्र परिवर्तन गर्न सक्दैनौँ, यो कुरा तपाईँहरू सबैजनालाई अवगत छ। देशैभरि देशैमय चाहिँ तपाईँको चाहिँ घन्टीमा चाहिँ मतदान गर्नुपर्यो सबैजनाले, अनि बल्ल चाहिँ दुई तिहाईको सरकार बन्छ, अनि बल्ल चाहिँ हामीले सोचेको जस्तो नेपाल सिर्जना गर्न सक्छौँ। पाटो चाहिँ अलिकता फरक चाहिँ फरक हुँदो रहेछ। हामीले सामाजिक काम गरे भन्दा पनि अलिकता सोच विचार चाहिँ अलि बढी नै गर्नुपर्ने रहेछ यसमा चाहिँ। बोल्दाखेरि लिएर हरेक कुरा। पहिला म त अब सामाजिक फ्रिली लाइक बर्ड जस्तो थिएँ नि, चरा जस्तो थिएँ। अलिकता पार्टीमा आएपछि त अलिकता यहाँको जुन विधि विधान हुन्छ पार्टीको चाहिँ यसको चाहिँ विभिन्न चाहिँ के घेराहरू हुन्छन्, त्यसमा चाहिँ अलिकता बन्दी जस्तो चाहिँ भइन्छ।
अनि हाम्रो दिदीलाई यसपालि महत्त्व
अब फेरि किन नि रिसाउँछ होला नि?
रिसाउँदैन, मेरो खुसी भएर मेरो छोरीलाई दियो, मेरो छोरी आउनु भएको छ भनेर घन्टीमा दिने यसपालि।
कहाँ नि त्यहाँ गएर?
अरबासमा गएर।
त्यहाँ गएर
हाल्न नजाने पनि
घन्टी बजाइदिने।
बजाइदिने घन्टी।
हो, घन्टी बजा।
यतिखेर हामी देख्न सक्छौँ आशिका तामाङ विकट विकट धादिङका विकट विकट ठाउँमा घर दैलो अभियानमा निकै सक्रिय रूपमा लाग्नु भएको छ।
नमस्ते है, नमस्ते।
नमस्ते आमा, नमस्ते। नमस्ते बुवा।
हामी चाहिँ हजुरहरूको घर दैलोमा भोट माग्दै आएको।
नमस्ते
के छ यसप्रति तपाईँको टिप्पणी के हो?
अब राजनीतिमा आउने बित्तिकै आशिका तामाङको अस्तित्वै सकिने हो त? म त मै हुँ नि त, होइन? यो चाहिँ स्वीकार्नुपर्छ हरेक मान्छेले। मैले जनावरलाई माया गर्छु, यहाँको हावालाई माया गर्छु, रुख भाँचिँदा रुख किन भाँचियो भन्छु, होइन? अब रुख काटिँदा किन काट्यो रुख, यो रुखलाई किन उ गर्नुभयो भनेर त्यसको त्यो पनि त ऊ हो नि, होइन? त्यो पनि त व्यथिति हो नि। त्यस्तो विरुद्धमा बोल्छु, कोही ढलिरहेको कुकुर छ भने त्यसलाई उपचार गर्नुपर्छ भनेर मैले आवाज उठाउँछु भन्दाखेरि चाहिँ त्यो मात्रै होइन नि, मैले जेनजी घाइते भाइ बुइनाहरूलाई कति के गरेको छु भन्ने कुरा त उहाँले देखिसक्नु भएको छ। अनि मानव मात्रै होइन, यो सृष्टि चाहिँ सबैजनाको हो कि, उत्तिकै हक अधिकार छ बाँच्नलाई, त्यो भनेर भन्न चाहन्छु। अब जो विपक्षी पार्टीहरू हुन्छ उहाँले चाहिँ विभिन्न लान्छनाहरू लगाएर, होइन, अब विभिन्न चाहिँ अब के भन्छ नि एउटा स्टन्ट बनाएर चाहिँ मलाई स्टन्टको रूपमा देखाइरहनु भएको छ, त्यो चाहिँ बिल्कुल गलत छ। एक दिन उहाँले पनि सम्झिनुहुन्छ, होइन? अब दिन आउँछ त्यसको पनि।
राम्रो काम गर्नुहुन्छ भने अब हामी यत्तिकै साथ त यति छँदैछ, होइन? हामीले पार्टी भन्दा नि मान्छे हेर्ने हो, त्यही हो।
योभन्दा अगाडि कसलाई भोट हाल्नु भएको तपाईँले चाहिँ?
ए हाने हो सबैतिर।
राष्ट्रिय स्वतन्त्र पार्टी चुनाव चिन्ह।
ए नमस्ते आमा, नमस्ते।
मरेको मान्छे बाँच्यो भनेपछि मलाई चाहिँ विश्वास लाग्छ, यतिको हिँड्नु सक्ने बोल्नु सक्ने भएपछि त अब त बाँच्यो भन्ने आशा पलाएको छ नि।
धन्दै मरिगा वैदिक आयुर्वेदिकमा लैजा कि लैजा भनेर पठाइदियो।
नम्बर 1 बाट 30 वर्षको भन्दा लामो राजनीतिक सिन्डिकेट तोड्नको लागि परिवर्तनको घन्टी बोकेर आउनु भएको छ, कस्तो पाउनुभयो अहिले निर्वाचन अभियानको क्रममा?
अहिले एकदमै राम्रो छ माहौल। 30 वर्ष होइन 34 वर्ष हो। अनि यहाँ चाहिँ एकदम राम्रो छ, घन्टीमय भइरहेछ क्षेत्र नम्बर 1। थाक्रे मात्रै होइन, हिजो हामी गएको सिद्धलेख पनि त्यस्तै थियो, गल्छी 8 पनि त्यस्तै थियो, होइन? सबै चाहिँ अहिले घन्टीमय भइरहेको छ। अहिले हामीले 8वटा चाहिँ वडा घुमिसकेका छौँ, त्यसमा चाहिँ अब 43वटा अझै बाँकी छ, धेरै बाँकी छ।
देशव्यापी रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी र घन्टी उम्मेदवारप्रति नागरिकको उत्साह बढिराखेको छ। अब धादिङ 1ले पनि यो परिवर्तनमा साथ दिन्छ, नेतृत्व गर्छ?
गर्छ, गर्छ। त्यो अहिले चाहिँ यो घन्टी पनि एउटा राम्रो पार्टी हो। पार्टीबाट रासपामा जुन पहिले देशव्यापी भइसकेको थियो र आशिका पनि पहिले देशव्यापी भएको कुरा हजुरलाई अवगत छ। दुईटाको सम्मिश्रण छ क्या अहिले यसपालि चाहिँ।
अब राष्ट्रिय दिदीको पहिचानबाट एउटा राजनीतिज्ञको रूपमा कदम अगाडि बढाउन खोजिरहनु भएको छ। हिजो सामाजिक काम गर्दाखेरि आशिका एक्लै हुनुहुन्थ्यो, आज एउटा राजनीतिक पार्टीबाट प्रतिनिधित्व गरेर सामाजिक छवि सँगसँगै राजनीतिक छवि निर्माण गर्न चाहिँ कतिको गाह्रो रहेछ?
गाह्रो भन्दा नि अलिकता पाटो चाहिँ अलिकता फरक चाहिँ फरक हुँदो रहेछ। हामीले सामाजिक काम गरे भन्दा पनि अलिकता सोच विचार चाहिँ अलि बढी नै गर्नुपर्ने रहेछ यसमा चाहिँ। बोल्दाखेरि लिएर हरेक कुरा। पहिला म त अब सामाजिक फ्रिली लाइक बर्ड जस्तो थिएँ नि, चरा जस्तो थिएँ। अलिकता पार्टीमा आएपछि त अलिकता यहाँको जुन विधि विधान हुन्छ पार्टीको चाहिँ यसको चाहिँ विभिन्न चाहिँ के घेराहरू हुन्छन्, त्यसमा चाहिँ अलिकता बन्दी जस्तो चाहिँ भइन्छ।
अब राजनीतिमा खुट्टा तान्ने काम पनि हुन्छ, तपाईँका केही भिडियोहरूलाई लिएर पनि सामाजिक सञ्जालमा विरोधीहरूले पनि प्रश्नहरू उठाइरहनु भएको छ, के छ यसप्रति तपाईँको टिप्पणी के हो?
अब राजनीतिकमा आउने बित्तिकै आशिका तामाङको अस्तित्वै सकिने हो त? म त मै हुँ नि त, होइन? यो चाहिँ स्वीकार्नुपर्छ हरेक मान्छेले। मैले जनावरलाई माया गर्छु, यहाँको हावालाई माया गर्छु, रुख भाँचिँदा रुख किन भाँचियो भन्छु, होइन? अब रुख काटिँदा किन काट्यो रुख, यो रुखलाई किन उ गर्नुभयो भनेर त्यसको त्यो पनि त ऊ हो नि, होइन? त्यो पनि त व्यथिति हो नि। त्यस्तो विरुद्धमा बोल्छु, कोही ढलिरहेको कुकुर छ भने त्यसलाई उपचार गर्नुपर्छ भनेर मैले आवाज उठाउँछु भन्दाखेरि चाहिँ त्यो मात्रै होइन नि, मैले जेनजी घाइते भाइ बुइनाहरूलाई कति के गरेको छु भन्ने कुरा त उहाँले देखिसक्नु भएको छ। अनि मानव मात्रै होइन, यो सृष्टि चाहिँ सबैजनाको हो के, उत्तिकै हक अधिकार छ बाँच्नलाई, त्यो भनेर भन्न चाहन्छु। अब जो विपक्षी पार्टीहरू हुन्छ उहाँले चाहिँ विभिन्न लान्छनाहरू लगाएर, होइन, अब विभिन्न चाहिँ अब के भन्छ नि एउटा स्टन्ट बनाएर चाहिँ मलाई स्टन्टको रूपमा देखाइरहनु भएको छ, त्यो चाहिँ बिल्कुल गलत छ। एक दिन उहाँले पनि सम्झिनुहुन्छ, होइन? अब दिन आउँछ त्यसको पनि।
अब तपाईँले निर्वाचनमा मनोनयनदेखि आजसम्म आउँदाखेरि चाहिँ माहौल कस्तो पाउनुभयो, कति मतान्तरले चुनाव जित्दै हुनुहुन्छ अथवा के के देख्नु भएको छ यहाँले?
चुनाव त अब धेरै नै मतान्तरले जितिन्छ जस्तो लाग्छ मलाई। पहिला अब खास चाहिँ अब मैले 25,000 भोट मात्रै ल्याएँ नि जित्ने हो, तर अवस्था यहाँ हेर्दाखेरि मैले 50-60 हजार भोट चाहिँ ल्याउँछु भनेर मलाई त्यो चाहिँ मनमा छ।
त्यसो भएपछि तपाईँका निकटतम प्रतिद्वन्द्वीहरू निकै फराकिलो मतान्तरले पराजित हुनुहुन्छ।
त्यो त हुनुहुन्छ।
त्यो जनताले देखाइसक्नु भएको छ।
21 फागुनको कुरा, 21 फागुनको निर्वाचनलाई लिएर चाहिँ आम जनतासँग धादिङ क्षेत्र नम्बर 1 का जनताहरूलाई अथवा नेपालभरका जनताहरूलाई आशिका दिदीको के छ आग्रह, के गर्न चाहनुहुन्छ, अपिल के छ?
म त सबैजनालाई के आग्रह गर्न चाहन्छु भने धादिङ 1 मात्रै होइन, धादिङ 2 पनि चाहिँ घन्टीमय हुनुपर्छ। किन भन्दा चाहिँ यो एउटा क्षेत्रमा मात्रै जितेर चाहिँ हामीले चाहिँ राष्ट्र परिवर्तन गर्न सक्दैनौँ। यो कुरा तपाईँहरू सबैजनालाई अवगत छ। देशैभरि देशैमय चाहिँ तपाईँको चाहिँ घन्टीमा चाहिँ मतदान गर्नुपर्यो सबैजनाले, अनि बल्ल चाहिँ दुई तिहाईको सरकार बन्छ, अनि बल्ल चाहिँ हामीले सोचेको जस्तो नेपाल सिर्जना गर्न सक्छौँ, होइन? विकासमुखी रोजगारको हिसाबले हरेक किसिमको हिसाबले, जस्तो हाम्रो धादिङ क्षेत्र नम्बर 1 एकदम पर्यटकीय हिसाबले चाहिँ यहाँ मान्छे धेरै दुःख गर्ने नपर्ने अवस्था रहेछ क्या यहाँ। तर मान्छेलाई कसरी चाहिँ यहाँ चाहिँ कसरी चाहिँ अब भनौँ न राखेको कुरा चाहिँ अन्धकारमा राखेको कुरा मैले देखेँ क्या डाँडा डाँडामा देख्दाखेरि। किन भन्दा त्यहाँ बाटो मात्रै इभन बाटो मात्रै पुग्यो भने धादिङ क्षेत्र नम्बर 1 मा पुरै ठाउँमा बाटो मात्रै पिच भयो, बाटो मात्रै भयो भने त्यहाँ चाहिँ यति धेरै पर्यटनहरू चाहिँ आवत जावत हुन्छ, त्यहाँको आयस्तर यति राम्रो हुन्छ। त्यो देख्नु भएन स्विजरल्यान्डमा मान्छेले केही गर्दैन, त्यहाँको त्यति धेरै दुःख गर्नै पर्दैन क्या त्यहाँको मान्छेले। किन भन्दा त्यति धेरै विदेशबाट चाहिँ मान्छेहरू घुम्न आउँछन् त्यहाँ के, घुमेर आएर त्यहाँ चाहिँ यति धेरै देशलाई चाहिँ उनीहरूको आय स्रोत बढ्छ, उनीहरूको कर बढ्छ देशमा, होइन? त्यति धेरै राम्रो भइरहेको छ। अनि हाम्रो देशमा चाहिँ अब टमाटर फले नि फाल्न पर्ने, होइन? अब दुध पनि घोप्टाउन पर्ने, तपाईँको चाहिँ सुन्तला पाके पनि पाकेको सुन्तला नि कुहिएर जानुपर्ने यस्तो अवस्था छ। त्यही भएर चाहिँ धादिङ क्षेत्र नम्बर 1 चाहिँ के भन्छु भने राजधानीको कर्णाली जस्तो क्या एकदमै ओझेल पारिएको छ। यो चाहिँ अब हजुरहरूले बुझिसक्नु भएको छ। अब किन एउटा व्यक्ति तोकेर म भन्न चाहदिनँ। अब पुरानाहरूलाई चाहिँ बाई बाई, नयाँलाई चाहिँ साथ दिनु होला भनेर म भन्न चाहन्छु।
हस् हस्, धन्यवाद, हस्, धन्यवाद।
ल आउनु यता, ल आउनु यता।
बुवा नमस्कार। नमस्ते नमस्ते नमस्ते। आउनुहोस् यता आउनुहोस्, एकछिन गफ गरौँ।
ए नमस्ते बहिनी, नमस्ते नमस्ते। ल भोट माग्न आएको छु है जेनजी भाइ।
होइन, एकदम थाहा बसिहाल्नु, तपाईँ बसिहाल्नु।
ल ल
मोबाइलमा मात्रै हेरे हेरे भयो, आज साँच्चीकै देखियो, साँच्ची
आमा नमस्ते।
कस्तो लाग्यो मोबाइलमा हेरेको र प्रत्यक्ष
ल ल ल।
एकदम रमाइलो छ, सही
अब तपाईँको धादिङ क्षेत्रमा एकबार चुनाव लड्दै हुनुहुन्छ, के छ तपाईँले के भन्नुहुन्छ, के अपिल छ तपाईँको?
होइन। अब राम्रो काम गर्नुहुन्छ भने अब हामी यत्तिकै साथ त यति छँदैछ होइन। हामीले पार्टी भन्दा नि मान्छे हेर्ने हो, त्यही हो कुरो।
योभन्दा अगाडि कसलाई भोट हाल्नु भएको तपाईँले चाहिँ?
ए हाने हो सबैतिर रद्दैन गरे।
भोट बदल्ने चेन्ज गर्नु
भोट भनेको एकदम प्राइभेट हुनुपर्छ मतदान भन्ने कुरा।
अब यस्तो हो, कस्तो भन्दाखेरि अब त्यही अघि मैले भने जस्तै क्या, जस्तो अब हामीले मान्छे हेरेर मान्छेको कार्य काम हेरेर उ गर्ने हो हामीले होइन। अब त्यही हो, उहाँ आउनुभयो, स्वागत छ,
मोबाइलमा देखेको आशिका दिदी र प्रत्यक्ष देख्दाखेरि कस्तो लाग्यो तपाईँलाई? ठ्याक्कै भन्नु।
हे तेरिका,
त्यो भन्ने कुरा हो हैन,
एकदम खुसी छ। हामीले आफैले welcome गरे हो हैन, हाम्रो गाउँमा आउनु ल, बसौँला, भेटौँला, कुरा गरौँला, के छ उहाँको विचार, उहाँले नि भनोस् हैन, व्यक्त होस् गरोस् ल, त्यही मात्रै अपेक्षा थियो। ल अब आइहाल्नु भयो, कुरा नि होला, के भन्नुहुन्छ उहाँले?
सदनमा गएर चाहिँ आशिका म्यामले के चाहिँ गर्दै हुन्थ्यो हाम्रो क्षेत्रलाई भन्ने कुरा केही छ तपाईँहरूको मागहरू?
काम धेरै छ त हो, काम धेरै
गाउँपालिका तपाईँको गाउँमा चाहिँ खास?
हजुर, धेरै काम छ, त्यो भन्दै जाम्ला, उहाँले गर्दै जानु होला भन्ने बाँकी थियो, त्यो अब भनौँला।
अनि हाम्रो दिदीलाई यसपालि महत्व
अब फेरि किन नि रिसाउँछ होला नि?
रिसाउँदैन, मेरो खुसी भएर मेरो छोरीलाई दियो, मेरो छोरी आउनु भएको छ भनेर घन्टीमा दिने यसपालि।
कहाँ नि त्यहाँ गएर?
अरबासमा गएर।
त्यहाँ गएर
हाल्न नजाने पनि
घन्टी बजाइदिने।
बजाइदिने घन्टी।
हो, घन्टी बजा, मन्दिरमा पूजा गरी भ्याएपछि घन्टी बजाउनु पर्यो नि होइन, भकल बुझ्छ। त्यही पनि आफ्नो छोरी हुनुहुन्छ, म यसपालि आफ्नो छोरी उठ्नु भएको रहेछ, म मेरो छोरीलाई दिन्छु, कसैले अरूलाई नहाल है भन्ने नजा हजुरले
कसैले रिस राख नगर है भन्नु।
एकचोटि हाम्रो दिदीलाई मेरो छोरी, मेरो दिदी,
हामी सबै
म पनि धेरै टाढा गएँ नि, बरापानीको हो, एउटा के उपलक्ष्य हुन्छ धेरै वर्ष
होइन र माख्रो वार्बाङको?
म चेबाङ हो, चेबाङ हो। मेरो दिदी हुनुहुन्छ, सानोबाट हामीले चिनेको दिदी
हो। हामीले त अहिले हो देखे,
त्यही भएर त्यही त चिनाउन ल्याएको तपाईँलाई।
ठिकै छ।
अब यस्ता छोरी कति हुन्छ, बहिनी कति हुन्छ, अब के थाहा।
ल ठिक छ, ठिक छ। ल आमा है, ल
होइन, अब एकचोटि सोध्नु त भोट के भनेर सोध्नु।
गरिदियो नि होइन त।
यसपालि भोट केमा हो?
के थाहा?
घन्टीमा
हो।
छोराले जे भने त्यसै हाल्ने होला।
अरू कसैले भने नमान्नुहोस्।
यसपालि घन्टीमै हाल्नुहुन्छ क्या, मेरो फुपू आमाहरू
ल ठिक छ, ठिक छ
है आमा है, लाग्छौँ हामी।
बा तपाईँ अलि अगाडि आउनु त।
जय घन्टी।
फोटो खिच्नु भने फोटो खिच्नु।
हो।